स्थानीय चुनावमा वडा सदस्यमा एक दलित महिला सहित दुईजना महिला सदस्य निर्वाचित हुने व्यवस्था छ, तर स्थानीय तहको प्रमुख र उपप्रमुख दुवैमा उम्मेदवारी दिने राजनीतिक दलले एउटा पदमा महिलाको उम्मेदवारी सुनिश्चित गरे पनि महिला महिलाबीच मात्र प्रतिस्पर्धा हुने पर्ने विषयको सुनिश्चितता गरेको छैन, जसले गर्दा स्थानीय तहको प्रमुख र उपप्रमुख दुवै पदमा पुरुष मात्रै विजयी हुन सक्ने अवस्था पनि आउन सक्ने देखिएको छ।
वैशाख 31 गते हुने स्थानीय तहको निर्वाचनमा प्रमुख र उपप्रमुख दुवै पदमा उम्मेदवारी दिने राजनीतिक दलले एउटा पदमा महिलालाई उम्मेद्वार बनाउनु पर्ने प्रावधान छ। महिला महिला र पुरुष पुरुषबीच प्रतिस्पर्धा गराउनु पर्ने प्रावधान नबनाउँदा प्रमुख र उपप्रमुख दुवै पदमा पुरुष मात्र विजयी हुने सम्भावना देखिन्छ।
कुनै एउटा चाहिँ राजनीतिक दलले अध्यक्ष चाहिँ पुरुष उठायो, अर्को महिला उठायो, अर्को राजनीतिक दलले चाहिँ अब ठ्याक्कै अपोजिट उठायो भने त्यसमा चाहिँ एउटा पुरुष पुरुष पनि आउन सक्ने सम्भावना रहन्छ।
राजनीतिक दलहरूले नेतृत्वमा सबैको प्रतिनिधित्व हुने किसिमको भूमिका निर्वाह गर्न नसके स्थानीय तहको नेतृत्व अहिले परिकल्पना गरे जस्तो आदर्श बन्न नसक्ने विश्लेषकहरूको भनाइ छ।
जनसङ्ख्याको आधारले पनि महिला महिला बिचमा, पुरुष पुरुष बिचमा चाहिँ हामीले प्रतिस्पर्धा गरायौँ भने महिलाहरू अगाडि जान सक्छन्। होइन भने चाहिँ यो समाजको जे परिकल्पना गरिन्छ त्यो चाहिँ कोरा कल्पना मात्रै हो।
कुनै समुदायबाट कुनै एउटा जात जातिको मान्छेले प्रतिनिधित्व गर्यो भने त्यही समुदायमा अर्को जात जातिलाई हीनताबोध हुन सक्छ, समाजमा त्यसले मनोवैज्ञानिक असर पार्न सक्छ र विकास निर्माणको काममा सबैको सक्रिय सहभागिता नरहन पनि सक्छ।
नेतृत्व गर्ने अवसर नपाएका पिछडिएको वर्ग र समुदायका मानिसको नेतृत्व विकास गर्न राज्य र राजनीतिक दलको ध्यान जान सकेको छैन, जसले गर्दा अवसरबाट वञ्चित भएका वर्ग र समूहबाट हिजोकै नेतृत्व दोहोरिने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।